नमस्कार साथीहरू, गुड इभिनिङ। यो हाम्रो नेपालीको चाहिँ नि विडम्बना के हो भने भन्छ नि बुढापाखाले सतीले सरापेको भन्ने, यो हो कि जस्तो पनि लाग्न थालिसक्यो। किनभने हामी मान्छे चिन्दैनौँ क्या, हाम्रो नराम्रो बानी त्यही, हामी मान्छे नै चिन्दैनौँ। अब उहाँ हाम्रो समाजसेवी अहिलेका सभासद इन्दिरा राणा मगर दिदीको चाहिँ नि यो चित्कार देखेर भावुक नहुने मान्छे कमै होला। तर अब हाम्रो नेपालमा चाहिँ के छ भने होहल्ला गर्ने, ए मान्छेलाई बटुल्ने, अनि 10 रुपियाँको काम गर्यो भने 1 लाखको बयानबाजी गर्ने, यस्तो यस्तो चिजहरूमा मान्छे फस्छन् क्या। तर यतातिर जसले काम गर्छन् नबोली आफ्नो श्री सम्पत्ति लाउँछन्, त्यस्तो मान्छेलाई कसैले चिन्दैनन् र चिन्न पनि खोज्दैनन्। किनभने मान्छे त अब स्वार्थी नै हुन्छ, अब थोडा बहुत स्वार्थ ममा नि होला होइन, त्यो मान्छेको नेचरै हो। तर हरेक चिजमा स्वार्थ चाहिँ नि राख्नुहुन्न। तर अब के गर्ने, अब यो सतीले सरापेको देश, मान्छे चिन्दैन। इन्दिरा दिदीले चाहिँ नि गरेको कामहरूको चाहिँ नि अब अहिलेसम्म कसैले मूल्याङ्कन गरेको जस्तो लाग्दैन। अब एउटा भिडियो त, इन्टरभ्यू त हाम्रो जेनिफर राणा मगर, आर्मीका प्लेयर, अब अपकमिङ नेसनल प्लेयर पनि हो, ऊ फुटबल प्लेयर, उसको पनि रहेछ बिचरा। उसको दर्दनाक कथा त झन् फाल्टै नै छ। त्यस्तो त उहाँले सयौँ बच्चाहरूलाई गरिसक्नुभयो, तर अहिलेसम्म उहाँको कसैले न कदर गरेको छ न उहाँलाई कसैले चिन्छ पनि। त्यही भएर अब हामी नेपाली चाहिँ नि यसरी नै फसिरहेछौँ क्या। 10 रुपियाँको काम गरेर चाहिँ नि 1 लाखको हल्ला गर्ने मान्छेहरू पनि छन्। हामी चाहिँ त्यस्ता मान्छेको पछि लाग्छौँ। अब यो कुरा हामीले बुझ्नुपर्छ। अब यस्ता मान्छेहरूलाई हामीले अगाडि ल्याउनुपर्छ, किनभने उहाँ भनेको निस्वार्थ काम गर्ने मान्छे हुनुहुन्छ। तपाईँहरूले यो भिडियो हेर्नुहोस्, आफै बुझ्नुहुन्छ।
मलाई तस्कर बनाइयो यही देशमा। कति रुन मन लाग्छ होला, घोची घोची मलाई पिच्दाखेरि। म आज 34 वर्ष काम गर्दा मलाई कुनै त्यो नगर्ने वर्ल्डले, संसारले मलाला सँगसँगै चाइल्ड नोबल प्राइज दिने, BBC 100 वुमेनको अवार्ड दिने। हिजो अस्ति मात्रै दवानले मलाई 50,000को डलरको अवार्ड दियो। मैले संस्थालाई बुझाएर म 5 पैसा नलिकन जानु, मेरो कुनै घर छैन काठमाडौँमा। त मलाई त दुःख लाग्यो कि मैले यत्रो बच्चाहरू हुर्काइसकेँ, 2000 भन्दा बढी बच्चाहरू हुर्काइसकेँ। अहिले पनि हेरिरहेको छु, स्कुल खोलेर मैले मेरो बुवाले दिएको, मलाई दहेजको रूपमा दिएको जमिन मैले डोनेट गरेर 1.5 करोडको दिएको, अहिले 3 करोड हुन्छ त्यो जमिनको। मैले आफ्नो जमिन नराखेर दिएर स्कुल खोलेर सरकारलाई दिएको छु। त्यस्तो कुराहरूलाई तपाईँले त सेबासी पो दिनुपर्छ त। हामीले आज बालबालिकालाई इन्भेस्ट गरेनौँ भने यो देशको कस्तो परिकल्पना हामीले सोच्ने? यो बालबालिका भनेको 100 वर्षलाई जाने हो। मैले देखेको छु कति बालबालिका आमा बाउलाई प्रहरीले पक्रिने जाँदाखेरि चित्कार छोडेको। मलाई डिएसपी साहबले राति बोलाएर, के अरे इन्दिरा मिस, मैले यो बच्चालाई राति भित्र राख्नु हुँदैन, आमालाई मैले भित्र राख्नुपर्छ, प्लिज लगिदिनु भने मैले आमासँग चित्कार छोड्दै त्यो बच्चालाई मैले यहाँ सेन्ट्रल जेलबाट चित्कार छोड्दै मैले लिएर आएको अवस्थाहरू कसैलाई थाहा छैन। कुनै पनि बालबालिकालाई आफ्ना आमा बाउबाट वञ्चित गर्ने अधिकार यो समाजलाई छैन र यो मानव अधिकारभित्र पर्दैन। म आफ्नै देशमा यत्रो वर्ष म काम गरिरहेको छु, मेरो विज्ञता, मेरो अनुभवहरू बेकार भएको छ क्या। मलाई रुन पनि मन लाग्छ त्यो देख्दाखेरि। यहाँहरूको विचार, यहाँले यस्तो तरिकाले प्रस्तुत गर्नुभयो त्यो युवाहरूलाई कि आतङ्कवादी हो कि जस्तो गरेर कि त्यो युवालाई त्यो अवस्थामा पुर्याउने को हो त? यही समाज होइन, यही राज्य होइन?